Let's go. अब जाम जाम। अब 5 बजेर 12 बजेको छ। अब हाम्रो यात्रा सुरु हुन गइरहेको छ है गाइस। आज फ्राइडे, चैत्र 20 गते। रेडी छ यता साइडमा, अँध्यारोमा देखिरहेको छ। पुगेको अवस्था रहेको छ हामीहरूको। यो भनेको हाम्रो यहाँ दाङ र बाँकेको सिमाना, खाना खाने ठाउँ। अब हामी एकछिन रेस्ट गऱ्यो, अब निस्किने। अहिले पाल्पा बर्तुङमा रहेका छौँ अनि रम्भादेवी भान्साघरमा चाहिँ हामी खाजा खान लागेको। अनि यहाँ चाहिँ के के छ त है इम्पोर्टेन्ट कुराहरू। तानसेन बजार रहेको छ। त्यसपछि महामृत्युञ्जय शिवासन, बारङ्दी सत्यावती मन्दिर, तिनमुखे पुल रिडी। त्यसपछि ऋषिकेश मन्दिर, भगवती मन्दिर, अमरनारायण मन्दिर, रामदेव पुल, भैरवस्थान मन्दिर, सिद्धबाबा मन्दिर, पाल्पा दरबार, रम्भादेवी मन्दिर। दिन अघि रुटिन अफ नेपाल बन्दले करिब 3-4 दिन अघि यो चाहिँ म पाल्पादेखि यो तिनटै जिल्लालाई जोडेको यो पुल रहेको छ। जुन बगिरहेको नदी देख्न यो देखिराख्नु भएको छ, यो भनेको कालीगण्डकी नदी हो। यहाँ लेखेको हेर्न सक्नुहुन्छ तपाईँहरूले। यता लेफ्ट साइडतिर गुल्मी अनि रुरु क्षेत्रधाम तपाईँहरूलाई हार्दिक स्वागत गर्दछ भनेर लेखिएको छ। शिवालय देवदत्त पार्क, श्री मणिमुकेन्द्रेश्वर महादेव मन्दिर दर्शन गरौँ। यो क्षेत्र त पुरै धार्मिक स्थलले चाहिँ भरिभराउ रहेछ है। अब यतातिर हनुमान स्थान दर्शन गरौँ रे, स्याङ्जा यतातिर हनुमान स्थान, यतातिर रामसीता हनुमान स्थान, यता यो तिनमुखे पुल परिसरमा जथाभावी ए ओके, यता ऋषिकेश मन्दिर पाल्पामा यो रहेको छ। कस्तो लाग्यो त तपाईँलाई? हेर्न सक्नुहुन्छ गाइज, म एउटै ठाउँ एकैछिनमा यता गुल्मे यता यता हेर्न सक्नुहुन्छ। एक मिनट पनि लाग्दैन मलाई तिन जिल्ला छुन। यतातिर स्याङ्जा भयो अनि यतातिर पाल्पा। करिब हामी 5:30 बजे पुगेको यो तिनमुखे झरनामा र हामी अब यहाँ चाहिँ एकछिन विश्राम गरेर चिसो खाएर यसपछि हामी रानी महलको लागि लाग्नेछौँ। ऊ भाइले चाहिँ हाम्रो 5वटा फोटो खिचिदिएको छ, दामी निकाल्दै। यो पछाडिको चाहिँ कालीगण्डकी करिडोरबाट गैडाकोट जाने बाटो रहेको छ। यतातिर पोखरा तानसेन, अनि ब्याक क्यामेराबाट देख्न स्ट्रेट गयो भने गैडाकोट तानसेन पोखरातिर जाने रुट भयो भने चाहिँ, अनि यहाँबाट यस्तो तलतिर यो तल रानी महल लाग्छ। आगमन यो बाटोबाट भएको थियो र यहाँ हेर्न सक्नुहुन्छ हाम्रो अगाडि रानी महल। अनि यतातिर विभिन्न गेस्ट हाउसहरू रहेको छ। यता नदीमा क्याम्प गर्न पनि मिल्छ। यहाँ सबै सुविधाहरू रहेको छ। लुम्बिनी प्रोभिन्सको हेरिटेजहरू यहाँ चाहिँ के के छ त? रामग्राम, स्तूपा नवलपरासी अनि धारापानी दाङ यहाँ चाहिँ गइसकेको छु। बर्दिया नेसनल पार्क पनि गइसकेको छु। रुरुधाम गुल्मी त्यो पनि गइसकेँ। जगदीश बर्ड स्याङ्चुरी कपिलवस्तु त्यो चाहिँ गएको छैन। महादेवी टेम्पल चाहिँ गइसकेको छु। अब हामी पाइला टेक्दैछौँ रानी महलमा। हो, चस्मा लिएर आउनु भएको छ नि है। र अब हामी विपिन सर र म चाहिँ यहाँ खै क्यामेरामा आउनुभयो भने त विपिन सर र म चाहिँ अब रानी महलमा यसो हिँड्दैछौँ चिसो बताससँगै। पहिले यता अगाडि फ्रन्टबाट लाइट आइरहेछ, घाम लागिरह, अहिले फोटो खिचिहालौँ। हरूको लागि 50 रुपिस रहेको छ भने फोरेनरहरूको लागि 150 रुपिस रहेको छ। यो रानी महलको बारेमा के भनिदिनु दाइ, तपाईँको परिचय दिएर। रानी महलभित्र प्रवेश गर्दैछौँ। साइडमा चाहिँ तेजकुमारी देवी रानी हुनुहुन्छ भने शमशेर राणा, खडक शमशेर राणा। मा घरी साला तिम्रो हातैमा। अब हामी रानी महलको कक्षभित्र पसिसकेका छौँ। हेर्न सक्नुहुन्छ यता खडक शमशेर अनि तेजदेवी कुमारी। बाँकी अब यो दरबारभित्र सबै कोठाहरू बन्द छन्। अब हामी माथि जाँदैछौँ। चौरसका भाँडाहरू, अनि विभिन्न भगवानका मूर्तिहरू, गणेश भगवानका। फोटो खिच्न मनाही छ, फोटो खिच्न मनाही छ है गाइज। खिचिहालेँ त मैले त यार। कालीगण्डकी नदी हेर्न सक्नुहुन्छ यता। माथि जाने बाटो रहेको छ यो। केही छैन, माथि पुरै बन्द गरिएको छ। Okay okay. रात्रिकालीनमा रानी महल पुरै गुलाबी कलरमा रिभर त्यो हेरिटेज के रिसोर्ट हो क्या हो। अनि त्यतातिर चाहिँ बेबीको बेस पसन्दै भन्दै गीत लगाएर त्यहाँ विभिन्न क्याम्पिङहरू नदीमा रिभर ब्याङ्कहरूमा गरिएको छ। एउटा माथि छ रिसोर्ट, हामीहरूको बाइक यता छ, एउटा यता। रानी महलको जस्ट वेस्टतिर डाँडामा रहेको होटलमा छौँ हामी अहिले। अनि अब आज हामी यतै बस्ने निदो गरेका छौँ। यता पछाडि क्याम्पिङ टेन्टहरू लगाइएको छ। टेन्टमा बस्नेले टेन्टमा बस्दा हुन्छ, रुममा बस्नु चाहनेले रुममा बस्दा हुन्छ। रुमको 1000 रुपिस भनेको छ क्यारे, टेन्टमा चाहिँ 1500देखि माथिको छ। यो रहेको छ रम्बा गाउँपालिका 2, फोक्सिङकोट, रानीबास, पाल्पा। माथि लाग्यो भने बुटवल, तल गयो भने वालिङ पोखरा, यता गयो भने गैडाकोट पुलचोकतिर।
हामी अहिले पोखरामा रहेको पुम्दीकोटमा आइपुगेका छौँ। हेर्न सक्नुहुन्छ यहाँ शिवजीको मूर्ति र यतातिर वाटर पार्क जस्तो पनि छ बनाइएको।
पोखराबाट हाम्रो यात्रा सुरु भएको छ। अब हामी लुम्लेतिर प्रस्थान गर्दैछौँ। यसपछिको हाम्रो आजको यात्रा भनेको
भाइरल पुल हो क्या? तातोपानी क्रस भएपछि माथि उकालो चढ्दाखेरि अफरोडमा हावा गएको छ, पङ्चर भएको छ कि के भएको छ। अब हावा भरेर यो सात्विक रिकन्डिसनमा चाहिँ बाइक देखाउँदैछु। हामी तितरमा रहेका छौँ, तातोपानीभन्दा माथि र रूप्से झरनाभन्दा 500 मिटर पर होटेल माउन्टेन भ्यू भन्ने छ। यहाँ चाहिँ अब हामी खाना खाने हो, 12 बजिसकेको छ र बाटोहरू यता धमाधम भइरहेको छ निर्माण।
बाटो निर्माण कार्यहरू धमाधम भइरहेको छ। जेसिबीहरू दुई तिनवटा लगाएर बाटो बनाइरहेका छन्। अनि हाम्रो यता साउथ इस्टतिर हेर्न सकिन्छ यहाँ हिमाल। मौसम एकदमै चिसो छ। अहिले हामी यहाँ रूप्चे झरनामा आइपुगेका छौँ। यहाँ चाहिँ यो डमी देख्न सकिन्छ याकको। अनि यहाँ विभिन्न पर्यटकहरू यहाँ चाहिँ यो बिच बाटोमा पर्ने यो रूप्चे झरना हेर्नको लागि यहाँ गाडी बाइकहरू रोकेर अनि पछि यहाँ चाहिँ फोटो खिचेर जाने गर्दछन्।
माथि हिउँ परेको देख्न सक्छौँ हामीले। पानी सिमसिम परिरहेको छ, त्यही भएर हामी यहाँ पसलमा रेनकोट लिइरहेको छौँ। रेनकोट यात्राले सजिलो होस् भनेर। यहाँबाट अब 24-25 किलोमिटर टाढा छ जोमसोम।
हामी लेतेमा आइपुगेका छौँ र अनि त्यो के भन्छ जोमसोमभन्दा माथि के ठाउँ थियो अरे त्यस्तो, थासिङ हो कि क्या, थासिङ भन्ने ठाउँबाट जोमसोमबाटै भनौँ पानी पर्न सुरु भएको थियो। अनि पानी रोकिन्छ रोकिँदैन, अगाडि फेरि के छ अवस्था होइन त्योभन्दा। अनि यहाँ लेतेमा चाहिँ हेल्थ पोस्टको जस्ट अगाडि राइट साइडतिर चाहिँ अनि यहाँ चाहिँ यो थकाली ट्रेड सुमित शेरचन भन्ने एउटा यहाँ किराना पसल छ। अनि यहाँ चाहिँ हामीले चाहिँ रेनकोट ग्लोभ्सहरू किनेका छौँ। अनि यति नै हो किनेको। अनि ब्याक साइडतिर हेर्न सक्नुहुन्छ पुरै हिउँ परेको। अनि अब हामी रेनकोट लगाएर यात्रा अगाडि बढाउँदैछौँ कागबेनीसम्म। आज हाम्रो तेस्रो दिन धनगढी टु मुस्ताङ मुक्तिनाथ दर्शन गर्ने भनेर हाम्रो यात्रा थियो। र आज हाम्रो पोखराबाट कागबेनी नभए मुक्तिनाथमै लजमा बस्ने योजना थियो, प्लान थियो। तर अनफर्चुनेट रूपसेको अलि माथिबाट पानी पर्न थाल्यो। सो अनि अहिले हामी जोमसोममा चाहिँ हाम्रो यात्रा स्टप गरेर स्थगित गरेर अहिले हामी यहाँ यो होटेलमा बसेको छौँ। होटेलको नाम चाहिँ थाहा भएन। अनि हाम्रो यता कपडाहरू यसरी हामी झुन्ड्याएर राखेका छौँ। लाइन आएछ। अब पानी चाहिँ वर्षा चाहिँ भइरह। अनि लेतेभन्दा तलबाट चाहिँ थासिङबाट चाहिँ हल्का हल्का सुरु भएको थियो, त्यही पनि माथि आयौँ। अनि लेतेमा चाहिँ रेनकोट किनेको। अनि रेनकोटले चाहिँ अलिकति सुरुमा भिजेको थियौँ। अनि सुरुबाट नै रेनकोट लाउनु पाएको हाम्रो कपडाहरू भिज्थेन। अनि लेतेमा लगाएर अब जोमसोमबाट कागबेनी चाहिँ जान सकिँदैन, किनभने हामीहरूको माथि र तल त सेफ नै थियो पानीबाट, तर जुत्ता भिजेर चाहिँ अनि फेरि अझै धेरै भिज्यो अन्त फेरि पछि भोलि गाह्रो हुन्छ भनेर अनि होटल लिएर होटलमा चाहिँ अब बसिरहेछौँ।
यो रहेको छ कागबेनीबाट आउने बाटोहरू। यो रहेको छ कागबेनीबाट आउने बाटो। अनि ठुलो सवारी साधनहरू चाहिँ यता पार्किङ हुन्छ भने चाहिँ बाइकहरूको लागि यहाँ पार्किङ छ र यता ठाउँ भएन भने मेबी सायद यतातिर पनि जान दिन्छन् होला। अब यहाँबाट करिब 600 मिटर जति होला, आधा किलोमिटर जति होला। अनि यिनीहरू यता माथिबाट हिँडेर गइरहन् के हो त? सवारी साधनहरू पार्क गरिसकेपछि यहाँ माथिबाट पनि जान मिल्छ भनेपछि अर्को बाटो चाहिँ यताबाट पनि जान मिल्छ। होटल नर्लिङ, मुक्तिनाथ 1, पुरङ, रानीपौवा, मुस्ताङ। माथिबाट हिउँ फाल्दैछ त्यो चाहिँ। Hotel Four Seasons.
घाम लाग्यो पानी पर्यो, घाम लाग्यो पानी पर्यो, कति राम्रो ठाउँ।
ट्रायङ्गल जङ्सननिर आफ्नो बाइक राखेर अब हामीहरूको यात्रा मुस्ताङतर्फ सुरु भएको छ। थाहा छैन यहाँबाट कति किलोमिटर हिँड्नु पर्यो, कति मिटर हिँड्नुपर्छ। मेबी त्यही हो र मुक्तिनाथ।
जल्दी थिए।
अब यहाँबाट मुक्तिनाथ मन्दिरको लागि दर्शनको लागि चाहिँ यहाँबाट स्टेयर सिँढीहरू सुरु हुन्छ। अनि त्यहाँ तलको चेकपोस्टबाट यहाँसम्म आउनको लागि घोडामा आउँदा पनि हुन्छ, नभए हिँड्दै आए पनि हुन्छ। यो चाहिँ हिजो हिउँ वर्षा पानी परेको भएर चाहिँ बाटो यस्तो भएको हो। मुक्तिनाथकै आसपासमा चाहिँ थुप्रै रिसोर्टहरू, होटलहरू, लजहरू थुप्रै रहेका छन्। हेर्न सक्नुहुन्छ यो अगाडि लो मुस्ताङ हिमालयन रिसोर्ट। चारैतिर हिउँले ढाकिएको छ। यहाँ आएर पनि पार्किङ गर्न मिल्दो रहेछ। अब यहाँबाट मन्दिर सुरु भएको छ। फाइनली हामी आइपुगेका छौँ ज्वालामाई गोम्पा, ढोलाम्बर गोम्पा। जति नै जाडो लाग्यो नि यो सिँढीको उकालो चढ्दाखेरि सबै थकानहरू गर्मी हुन्छ क्या। धारा चाहिँ त्यता रहेको छ, 108 धारा। त्यताबाट धोएर यताबाट यहाँ जानुपर्छ।
108 धारामा 108 धारा।
ल खिच्दै गर्नु, खिच्दै गर्नु। हर हर गङ्गे।
हर हर महादेव, हर हर विष्णु। ब्रेन फ्रिज गरिदियो यार।
कति चिसो छ यार पानी।
हामी मुक्तिनाथ मन्दिर दर्शन गरेर, पूजा गरेर अनि अहिले हामी यता ज्वालामाई टेम्पल र अनि यता बौद्धको स्ट्याचु भएकोमा यसो फोटो भिडियोहरू खिचेर अब हामी यहाँबाट अब निस्किन्छौँ। अहिले त्यस्तो चिसो छैन, यता घाम लागेको छ, आनन्दको छ, मौसम कुल छ। अन्य ठाउँको मौसम चाहिँ अलिकति अलि असामान्य छ, पानी पर्ने जस्तो छ। अब म घुम्छु अनि क्यामेरा पनि त्यतितिर घुमाउनु होला। अब क्यामेरा घुमाउनु होला, यताको सिन पनि हेर त्यो नेपालको झन्डा यता छ। अनि के खोरा हो कि के ताल भनेको के हो। अनि हामी आएको बाटो भनेको त्यता हो, लमन्थङ भनेको उता ब्याक साइडतिर हो। अनि यतातिर हेर्न सक्नुहुन्छ चारैतिर हिउँ हिउँले ढाकिएको छ। हस् त, धन्यवाद, आशीर्वाद।
कागबेनी बजार। तपाईँ हुनुहुन्न। सँगसँगै तपाईँको पनि पछाडिबाट ट्याक्क लगाएर कसैले बाइक किन हो थाहा छैन। हामी जोमसोम बजारमा इन्ट्री हानेका छौँ। लाउनु पर्ला जस्तो छ हेर्दा त।
भएको रेनकोट लगाए आनन्दै होला कि?